नमस्ते अनि welcome back to my YouTube channel साथीहरू। आजको चाहिँ मेरो दिनचर्या, बेबी भइसकेपछिको दिन चाहिँ मेरो कसरी बितिरहेको छ भनेर बनाउन गइरहेको छु।
गुड मर्निङ सानो मान्छे, मेरो छोरा, गुड मर्निङ। अब चाहिँ उहाँको चाहिँ म चाहिँ डाइपर चेन्ज गरिदिन्छु। यो चाहिँ मेरो बिहानीको सुरुवात हुँदैछ है। उहाँ चाहिँ 1 महिनाको पुगिसक्नुभयो। यो माखा चाहिँ कहाँबाट आइपुग्छ हौ झोलभित्र नि? म चाहिँ उहाँको डाइपर चेन्ज गर्दैछु। मेरो चाहिँ डाइपर चेन्ज हुन आँटिसक्यो, भइ नै सक्यो भने हुन्छ। यस भयो। डन। डन भयो सानो, डन। डन भयो, डन, डन। स्रोल लगाइदिँदैछु। सुरुवाल लाउने हो, नाना लाउने हो मेरो सानोले। बच्चा पाएपछि चाहिँ साथीहरू आफू चाहिँ यस्तै हुन्छ। अनि सानो मान्छेहरू चाहिँ उनीहरूलाई चाहिँ स्याहार्दा स्याहार्दै उनीहरू चाहिँ सबैले आमा कति राम्रो, कति क्युट भन्ने हो। आफूहरू चाहिँ यस्तै हुने हो, ब्याङ्गे भुङ्गो है। अब चाहिँ उहाँको ब्रेकफास्ट टाइम भइसक्यो। मेरो ब्रेकफास्ट टाइम भइसक्यो भन्नुहोस् न। ओहो हो हो, हेर्नुहोस् त, आमामा, कति रातो हुनुभएको सानो। नो, नो ब्याड म्यानर्स। गर्ने होइन, धेरै गर्ने होइन है। Good morning, good morning. खै यति गर्मी छ साथीहरू, बिहान बिहान मेरो छोरीलाई त पसिना आएको जस्तो देखेछु है। ल, अब उहाँको खाजा खाने टाइम। मैले सानो मान्छेलाई ढ्याउ गर्ने हो सानो, अब ढ्याउ गर्नुपर्छ, ढ्याउ गर्नुपर्छ।
बर्पिङ पछि चाहिँ उसको फेरि निदाउने बेला हुन्छ, यसरी ऊ चाहिँ आनन्द मान्दै सुत्छिन्।
आइसकेर म चाहिँ लुगा सुगा चेन्ज गरेर पनि अब नास्ता गर्नतिर लाग्छु।
अब चाहिँ नानीको मसाजको टाइम हुन्छ अनि उसलाई चाहिँ मसाज दिँदैछु म। साथीहरू देख्न सक्नुहुन्छ, किनकि यो चितवनको घाम एकदम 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 धेरै गर्मी छ। अनि त्यही भएको भएर मैले चाहिँ छिटो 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 फटाफट जति सक्दो चाँडो चाहिँ नानीलाई मसाज गरेर चाहिँ उसलाई फेरि भित्र शीतलमा लान कोसिस गर्दैछु है। किनकि एकदम घाम धेरै भएको भयो भने चाहिँ उसलाई घमौरा हुने सम्भावना हुन्छ। त्यही भएको भएर चाहिँ मैले चाहिँ नानीलाई चाहिँ छिटो छिटो मसाज गरेर भित्र लान्छु।
हाम्रो सानो मान्छे रेडी भइसक्यो, रेडी भइसक्यो। अब चाहिँ भिटामिन डी खाने टाइम भयो। आगा सानो। आगा। छाबा। छाबा। खाऊ, खाऊ, खाऊ। Very good, very good, very good. Very good, very good, very good. दुधु खाएर निनी गर्ने बेला हो मेरो सानो मुन्टुको, सानो मुन्टुको। ल।
ऊ चाहिँ अब सुत्छिन्। हामी चाहिँ यो सुल्कीमा बसिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यति गर्मी छ, यति गर्मी छ, रुमभित्र नै बस्न सकिँदैन। त्यही भएर हामी चाहिँ आमा छोरी सुल्कीमा त्यहीँ ओछ्यान मिलाएर सुत्दैछौँ। नानी सुत्दै भएको कारणले मेरो चाहिँ फेस देख्न सक्नुहुन्छ यहाँ छोरीको कस्तो भइरहेछ निन्द्राले। एकदम गर्मी, बिचरा के गर्नु, फेरि सुत्न त पर्यो।
अनि चाहिँ म डाइपर चेन्ज गर्दैछु यहाँ नानीको। दिनभरि डाइपर चेन्ज गर्ने, दुधु दिने, अनि फेरि सुताउने, फेरि डाइपर चेन्ज गर्ने, यस्तै हुँदो रहेछ जिन्दगी कहिले कहिले। देख्न सक्नुहुन्छ मलाई कति गर्मी भइरहेछ, प्रभु कति गर्मी भएको हो। हाम्रोतिर त साह्रै गर्मी भयो त, के साह्रो होला। अनि यहाँ रानीको फेरि सुत्ने टाइम भइसक्यो, दुधु खाएर होइन मसक्क मस्केर। कहिले यस्तो गर्मी हुन्छ, कहिले फेरि यस्तो हावा चल्छ होइन। नानीलाई मैले यस्तो लुगा लगाइदिएको, यति हावा चल्दै थियो कि बाबा के गर्ने होला।
अब चाहिँ मम्मीको पनि सुत्ने टाइम भयो। बिहान उठेदेखि अब यताउता गर्दा गर्दै साथीहरू एकदम धेरै थकाइ लाग्छ। केही गरे जस्तो लाग्दैन तर एकदम धेरै थकाइ लाग्छ। के गर्नु, बेबी भएपछि ज्यान कमजोर हुँदो रहेछ। अनि अब चाहिँ मेरो पनि सुत्ने टाइम भयो।
अब चाहिँ हामी आमा छोरीको फेरि निन्द्रा पुगिसक्यो। छोरीलाई फेरि दुधु खाने बेला भइसक्यो, भोक लागिसक्यो। उसले चाहिँ फेरि खाना खाइरहेकी छ, तर पनि छोटो मिठो खाएर ऊ चाहिँ फेरि सुतिहाल्यो है एकैछिनमा। उसको नि मुडमा भर पर्छ, कहिले सुतेको सुतै गर्छ, कहिले सुत्दै सुत्दिनँ। हो बाबा कति गर्ने हो।
सानो कसले चलाएको मेरो छोरीलाई? आमा यो कसले हो मेरो भुन्टीलाई? कुटिने आमाले पिटो हो, कुटिने आमाले पिटो। बाबाले हावा खान बाहिर निस्क, बाबाले हावा खान बाहिर निस्क भन्नुभएको मान्छे हेर्नु होला, घाँस काट्दै हुनुहुन्छ। हामी त हावा खान निस्केको हो कि हावाले हामीलाई खाइदिएको हो? हामी हावा खान निस्केको हो कि हावाले हामीलाई खाइदिएको? बाफ्रे के फेरि कालो भएछु म। छमी छमी कता गयो खोइ? चामी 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 छमीको साथी अनि छमी बा तैँले नि घाँस खा अब। ए प्रभु जिन्दगीमा हेर, कुकुरले नि घाँस खानु आँटो। हाम्रो अब यसले घाँस खाछ हेर्नु। ओ फ्रेस फ्रेस हावा हो कि तातो तातो हावा हो? त्यहाँबाट त कस्तो तातो हावा आयो त, के भयो है सानो? चिसो हावा नि आउँदैन भयो।
अब चाहिँ रातिको 8 बजिसकेको छ। यति बेला चाहिँ अलि मौसम अलि चिसो चिसो भइसकेको अवस्था छ। फेरि नानीलाई मसाज गर्ने टाइम भयो। अनि उसलाई चाहिँ सुत्नुभन्दा अगाडि एकचोटि मसाज गरिदिएपछि चाहिँ आनन्दले निदाउँछ। त्यही भएर चाहिँ म चाहिँ सधैँ बेलुका उसलाई सुताउनुभन्दा अगाडि मसाज गरिदिन्छु। अनि त्यसपछि चाहिँ उसलाई दुध खुवाइसकेपछि चाहिँ आनन्दले सुत्छन्। यस्तै हो, अब एउटा आमा भइसकेपछि दिनभरि उसको अगाडि पछाडि यताउता गर्दा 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 गर्दै दिन बितेको थाहै नहुने रहेछ। मेरो आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू, देख्न सक्नुहुन्छ मेरो दिनहरू कसरी बितिरहेको छ भनेर। हजुरहरूले मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। देख्न सक्नुहुन्छ फेरि सुतिसक्नुभयो। Bye bye.